संघीय संसदको पहिलो अधिवेशन आह्वान भइसकेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकको पूर्व सन्ध्यामा एमाले र माओवादी केन्द्रले आफ्ना सांसदलाई संसदीय अभ्यासको विकृतिलाई औल्याएका छन्। आगामी दिनमा संसदमा प्रस्तुत हुनुपर्ने शैलीलाई दुई दलको भावना त्याग्दै एकतामा बाँधिन र लक्ष्य प्राप्तिका लागि नरुमल्लिन दुवै दलका शीर्ष नेताले निर्देशन दिएका छन्। स्थिर सरकार र विकासको जनमत पाएको वाम गठबन्धनको आगामी कार्यशैलीमा सबैको चासो रहेको छ। एमाले संसदीय दलका नेता एवं प्रधानमन्त्री ओलीले नागरिकताको प्रसंग जोडतोडका साथ उठाए। उनले सांसद, मन्त्रीदेखि न्यायाधीशसम्मको नागरिकता विवादले मुलुकको विकृत अवस्था चित्रण गरेको प्रसंग रमाइलो पारामा प्रस्तुत गरे।
कस्तो छ यो नेपाल भनेको। अस्तिसम्म भाइ भन्दै थिएँ, अब दाइ मात्रै होइन, मेरो सीताजीभन्दा जेठो हुनुहुन्छ, कान्छो, अब कागजले बताउने कुरा हो त्यो त। कहाँ छ नेपाल? अदालतमा जन्ममितिको लफडा, सडकमा जन्ममितिको लफडा, माइती घरमा जन्ममितिको लफडा, जन्ममितिको लफडा हुँदै हुँदै अब हेर्दा हेर्दै भाइले शपथ ग्रहण गराउने भयो।
एकताको सूत्रमा बाँधिएर मुलुकको राजनैतिक पाटोलाई नयाँ बाटोमा लगेका नेताहरूको दाबी थियो। माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहालले अबको यात्रा कठिन र चुनौतीले भरिएको तर्फ सचेत गराए। उनले जनमतको लक्ष्य पूरा गर्ने दायित्वबाट नपन्छिन दुवै दलका सांसदलाई निर्देशन समेत दिए।
यो सानो कुरा होइन मान्य सदस्यहरू, यो सानो परिघटना हुँदै होइन, यो धेरै ठुलो परिघटना हो। यो सामान्य घटना होइन, यो असामान्य र असाधारण परिघटना हो। इतिहासमा पार्टीहरूले, इतिहासमा नेताहरूले कहिलेकाहीँ सही निर्णय गर्दा 150 वर्ष इतिहासलाई ओह्राल्याउन सकिन्छ भनेर हामीलाई वैज्ञानिकहरूले भन्ने गरेका छन्।
एकसाथ नेता द्वयले सरुवा बढुवाको फाइल बोक्दै विकृतिलाई प्रश्रय नदिन निर्देशन दिए। संयुक्त बैठकले 10 बुँदे निर्देशन समेत जारी गरेको छ। सभ्य भएर बोल्नु, समयमा बैठकमा सामेल हुनु, ताली नबजाउनु, बोल्ने हो भने संकेतका लागि टेबल बजाउनु, नीति नियम घोक्नु, हाई आए मुख छोपेर गर्नु, ननिदाउनु, मोबाइलमा कुरा नगर्नु, एक आपसमा कुरा नगर्नु, संविधान नीति नियमका हरेक वाक्य व्यवहारमा उतार्नु। अब वाम संसदले दलीय निर्देशनलाई कसरी आत्मसात गर्लान् त्यो समयले नै बताउला। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट गणेश खनिया र अङ्गराज नेउपानेको रिपोर्ट।